Hello everyone, good morning, नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु होइन। अनि आज चिसो चिसो छ, अनि आज पनि पिकनिक छ हाम्रो होइन। हाम्रो विराट ज्योतिबाट चाहिँ होइन, कोएड स्कुलबाट छ होइन, मिनी माउन्टेन जाने भनेर। अब आज चाहिँ मिनी माउन्टेनतिर जानुपर्ने हुन्छ। त्यही हो, म अब कोएडतिर जान लागेको होइन, वहीँ भेटेपछि फेरि कन्टिन्यू गर्नु छ। Bye bye.
के छ हौ माललाई अनि हालखबर?
हेर्नु न, बिहान बिहानै फोन गरेर बोलाएर म त सुतिरहेको थिएँ।
कसले हौ?
रवि दाई
6 बजी 7 बजी हिँड्ने भन्थ्यो होइन, 3 नम्बर भर्खर निस्क्यो सामान लिएर, केटाहरू भर्खर
यता उयो पनि प्रोग्राम रहेछ, त्यस्तै त हो नि।
अनि 7 बजे नै हिँड्ने भन्ने कुरो थियो नि त हो, के अरे सामान लिएर।
आइपुग्दैछ सामान हालेर।
चाहिँ कराते पनि रहेछ आज, फाल्टो फाल्टै, फाल्टो फाल्टो भन्दा पनि फाल्टो फाल्टै गुरुहरूले सिकाउनु हुँदो रहेछ।
कि बाटो छ घन्टीबारीतिर
यताबाट हान्ने हो।
यहाँ चाहिँ टाइम अलिक ढिलो हुने रहेछ।
गणेशजी सुई हान्न गएको थियो र भर्खर आयो। यिनीहरू त अनि बिहान सामान झार्न हाल्न सबै कुदेका कुदै छ नि।
अनि अहिले पर्खेको चाहिँ केलाई
म त 6:30 बजीसम्म कुद्दै।
आइपुगेको छैन?
यहाँ मिलाएर गनेर हाल्नु परेन।
अनि खोइ त गनेकै देख्दिनँ।
को क्लासका को को आए को को आएनन् त नाम टिपेको होला नि। दुइटैमा अड्छ नि जस्तो छ।
दुइटैमा आँटे झन् राम्रो।
झन् राम्रो ढ्वाङ लानु पर्दैन जस्तो छ, दुइटामा अटिहाल्छ नि।
ढ्वाङ चारमा रेसमा त कहाँ आँट्छ त? चारमा रेसमा आँट्दैन, ढ्वाङ रेसमा।
अलिक अट्दैन होला।
2 नम्बर जत्रो भएको भए चाहिँ सही हुने रहेछ।
कुन चाहिँ?
त्यो दुई नम्बर लिएर
हट,
तर आँट्दैन।
उहाँ हेर्नु है।
अब हामी चाहिँ अब मिनी माउन्टेन जान लाग्यो। ओइ ला
चाबी त घरमा राख न, घर झर्छ ओर्छ।
भरे झर्छ झर्छ जा राखेर आइज, मैले त घरमै राखेको छु। अनि यहीँ
राम्रै हो। अब 4 नम्बरमा त्यति खस्दा त अड्छ, लगभग यति त जान्छ पनि होला 4 नम्बरमा। हवेलीले त 2-3 जना हाल्ने अनि टाप
हवेलीमा डाङडुङ हाल्दैन,
होइन 4मा हवेलीमा 3-4 जना हाल्ने टापमा
तिम्रो गाडी उखाल्छु अनि अहिले धेर
उखालिदिइहाल्नु
धेरै मान्छे हाल्यो भने उफ्रिँदैन गाडी, थाहा छ?
बरु
दुईजना उफ्रियो भने गाडी भाडा 5000 ल्याउ त भनेर बाइकको पछाडि हालेर कुदाउनु पर्छ।
ढ्वाङमा हाल्ने, ढ्वाङमा हाल्नुपर्छ, ढ्वाङमा। ओ लाइनमा बस जा, लाइनमा।
अब खोइ त लाइन त अनि गडङ गुडुङ गयो त अनि।
कता गयो? 4 नम्बरमा गयो।
त्यो
4 ऊ 4मा ला।
पाँचमा के को चारमा?
ए कता खेल्दा आज 4 नम्बरको ढ्वाङमा सबै, बरु ढ्वाङ मात्रै लैजाउँ न त होइन, किन 4 लानु?
यो त सबै गइहाल्छ नि ढ्वाङमा। 4मा अड्थ्यो पनि होला, 4 कुद्थ्यो नि त, कुद्थ्यो नि त ढ्वाङभन्दा, ढ्वाङ त कुद्दैन त,
ढ्वाङमा गडाम गुडुम लगाउँ न अनि के गर्नु 4? अनि खाँदी खाँदी हाल्दा हुन्थ्यो नि त। अनि हुन चाहिँ हो त्यो पनि।
गर्न थाल्छ।
4 नम्बर त खाली हुने भयो त, रवि दाइ र म मात्रै 4 नम्बरमा।
4 नलाग्दा भयो त, 4 नलाग्दा भयो त।
ढ्वाङमा 4 नम्बर त खाली,
त्यसमा धेरै हाल्यो नि त विकास, त्यो तिनजना गरेर हाल्यो होला,
त्यसमा धेर भयो क्या।
त्यो तिनजना गरेर हाल्यो होला।
होइन अहिले मिलाउँला नि, यो खाली हुन्छ होइन।
अहिले मिलाएर हाल्नु नि त।
अब हेरौँ न त्यहाँ कति आउँछ, पुरै खाली हुन्छ।
ल अब चाहिँ हामी निस्किन लाग्यो, केटाकेटी पनि सबै चढिसके है। 3टा गाडी निस्किन लाग्छ, 4 5 6। ठिकै छ जीवन सर, आरामै होइन जीवन सर? यो माथिको जत्रो केटाकेटी एक कक्षामा पढ्थ्यो नि पहिला हाम्रो जमानामा होइन, अहिले त 8 9 मा पुगिसके।
हाम्रो जमानामा
यत्रा हुन्छ नि अहिले 8मा पढ्ने यत्रा पनि हुन्छन् अनि यत्रा पनि हुन्छ नि फेरि।
हाम्रो क्लास 10मा पुग्दाखेरि त नि 8 पास गरेपछि त ऊ नागरिकता बनाउनु भन्थ्यो।
गाडी पाइवरी बिहे गरिवरी जान्थ्यो।
8को सर्टिफिकेट, हो 8को सर्टिफिकेट चाहिन्थ्यो नि त होइन। अनि 8को सर्टिफिकेट नभए नागरिकता हुँदैन भन्थ्यो त्यतिखेर होइन। 8को सर्टिफिकेटले भइहाल्छ भन्थ्यो, जन्मदर्ता पर्दैन थियो। अनि 8को सर्टिफिकेट हुने बित्तिकै नागरिक।
जा भाइ
जा भाइ। ल 6 नम्बर निस्क्यो, 6 नम्बर।
अनि अहिले पानी तपाईँको यहाँ आएको छ भने त्यो प्रोग्राममा आउँदैन।
बाई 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 बाई, जाऊ है जाऊ, यसमै जानु। मलाई पर्खेको तिनीहरू चाहिँ गेम खेल्दैको सुरुमै, योसँग नबोल है फेरि। ए कसले बजाएको गीत? कान्छाले? पिकनिकै पिकनिक हो आम्मामा हो। 5 र 6 चाहिँ अगाडि छ। उछिनेर कुदो नारायण दाइ। माइलाले पनि पेल्न थालो। अलि हल्ला गर न, हल्लै गर्दैन, हल्ला गर्नै छोड्यो, हल्ला गर्नै छोड्यो। फेरि कुन गीत लाग्यो यार, कस्तो राम्रो बज्दै। नारायण दाइले त धुवा पनि नभेट्नु दिने रहेछ त। यहीँबाट जान्छ क्या उँभो, बाँसबारी चाहिँ यहाँबाट जाने हो। हामी चाहिँ उता मिनी माउन्टेन जाँदैछौँ। ओइ भाइ ओइ, पेलेर आउँछ यार। हामी चाहिँ जोरसीमा लगाइसक्यौँ धुलाबारीदेखि नि यता। अब हामी यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ यो बाटो।
हुन्छ नि गाडी।
कस्तो बाक्लो हुस्से लागेको नि। आमा, हामी चाहिँ मिनी माउन्टेन पुग्न आँट्यौँ है। आम्मा, हुस्से चाहिँ बबाल लागेको छ फेरि खत्रै। ए यो बाटो बन्द छ, बाटो बन्द छ भन्छ के हो यस्तो। म अब अर्को गाडीमा जान्छु ल, अर्को गाडीमा गएँ म अब। बाटो बन्द रहेछ है, बाटो बन्द रहेछ,
कोही उठ्दैन यो बाहिर।
कोही उठ्दैन है कोही। ओइ बाटो बन्द छ अरे त, के हो यस्तो। बस बस बस।
यता।
हेलो हेलो, ऊ अगाडि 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 हेर न, कस्तो राम्रो भ्यू आएको। ओइ बस बस,
5 नम्बर
अघि देखाइसकेको। खै गीत नबजाएको
कि त उतो हल्लेको हल्लेको
के हल्यो यसको? मिनी माउन्टेन पुग्न आँट्यौँ है ल।
मिनी माउन्टेन पिकनिक हिँडेको।
कहाँ हिँडेको?
मिनी माउन्टेन
पिकनिकै हिँडेको हो
मासु भात खान पाइन्छ।
के अरे?
मासु भात।
मासु भात
गाडी न
पछि कहाँ तिमीहरू?
पिकनिक
कुन ठाउँ?
मिनी माउन्टेन।
अनि माउन्टेन भनेकै पहाड होइन त? अनि
पकिरामा आइपुग्यौँ त हामी।
इलामै आइपुग्यो।
इलाम हो र दार्जिलिङ होला हौ, दार्जिलिङ, दार्जिलिङ जस्तो छ। के भन्छन् हौ?
यता ठुमक ठुमक हान्दैछ अब होइन।
नाच ल अहिले भरे ठुमक ठुमकमा, ठुमक ठुमकमा नाच ल।
आशिष
कुन कुन मान्छे? कुन चाहिँ हो? ऊ हो लड्यो। उहाँ हेर न पहाड आइसक्यो हौ अगाडि।
उयो जुम गर्नु न, जुम छिराउनु न।
कता छिर हौ?
त्यहीँ छ त बोर्ड।
ओ ल, अनि अट्दैन रहेछ त हामी। अटो ओ मिनी माउन्टेन आयो। अनि है ल पहाडकै छेउमा छौँ त हामीहरू।
पहाडको छेउमा आइपुग्यो। आमामा कस्तो राम्रो है। ओ हल्ला गर न, हल्ला गर, हल्ला गर, हल्ला गर।
अब मुनि जानुपर्छ। गाडी
ल त फोन बोक। ल फाइनली मिनी माउन्टेन आइपुग्यो। आमामा 4 नम्बर आउँदैछ पछाडि। कस्तो राम्रो ठाउँमा रहेछ यार मिनी माउन्टेन। ओइ हल्ला गर न, हल्ला गर। उत्री। ल फाइनली आइपुग्यौँ है। ल मिनी माउन्टेन 4 नम्बर पनि आइपुग्यो। Hello hello, finally mini mountain आइपुग्यौँ होइन गणेश? होइन फाइनली आइपुग्यौँ मिनी माउन्टेन। आम्मामा पुलमा जानुपर्छ यार हामी त। कुन चाहिँ भाइ हो भ्लग? ल अनुहार देखाइदे भाइ। खै चिप्सले चिप्स दिँदैनस् लोभे मुला। आइ ल हाम्रो कुवेत ब्रान्ड आयो मिनी माउन्टेन।
ए तिन चारवटा पो गाडी छ नि त हौ स्कुलको।
4वटा, हजुर 4वटा गाडी छ हाम्रो।
ए एउटा अघि नै गएको।
एउटा अघि नै आएको। हामीले चाहिँ गाडी साइड गर्नुपर्ने हुन्छ होइन। हेलो हेलो हेलो, ए आयुष्मा दिदी कहाँ आउनुभएको? अब आएको नामै थाहा छैन। त यता हेर न, त यस्तो अब मेरो भिडियो भाइरल हुन्छ। ओ ठिक छ भाइ। के भयो, ठाउँै छैन क्या राख्ने?
अब यही त हो नि।
त लुक्छस् लुक्छस् लुक्छस्, यता यता हेर।
लाइनमा ल, लाइनमा लाइनमा तिमी अलिकति
ल हामी चाहिँ मिनी माउन्टेन पनि आइपुग्यौँ होइन। अब गाडी राख्नुपर्ने हुन्छ यता, अनि केटाकेटी चाहिँ ओह्रालेर लाइनले लाँदैछौँ। ल है लाइनमा हो है केटाकेटी हो,
होइन, अहिले नै फोटो खिचिदिनु ल मेरो, अनि युट्युबमा हाल्नु, अनि म युट्युबदेखि
म त हाल्दिनँ हाल्दिनँ म। लु जाऊ लाइनमा जाऊ छिटो, हराउँछ हराउँछ, जाऊ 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 लाइनमा छिटो।
चस्मा त यहाँ रहेछ नि त, अघि देखाउँदैन नि यार चस्मा।
हाल त गाडी
म त हाल्दिनँ, कहाँ भ्लगरले हाल्छ यार।
पुरुषको मात्र छ त, अनि महिलाको बन्द छ।
ए होइन,
के भन्छन् हौ।
बिमला म्यामको।
तिरिस।
हेलो दिनु न एकछिन।
हेलो,
हेलो पैसा हरायो मेरो, पैसा हरायो।
दिनु न, म भ्लग बनाउने।
भिडियो बनाउँदैछु।
ल
मिनी माउन्टेन यस्तो राम्रो रहेछ, म फर्स्ट टाइम आएको साथीहरू।
मैले त देखेकै छुइनँ।
चटपटे बनाइदिँदैछ।
मलाई पनि चटपटे किनिदेऊ ल,
मेरो पैसा हरायो।
ल
मलाई
मलाई गिफ्ट, मलाई गिफ्ट। ए उसले गिफ्ट किनिदिन्छ।
मसँग 125 रुपिस छ।
1000।
100।
1000 त यति पनि छैन।
यो बसमा आएको हामी चाहिँ।
मेरो बसमा आउनु पर्दैन,
अनि तपाईँ यही बस
हामीले भनेको त नि।
बोलाउनु पर्दैन मलाई।
के तपाईँ पनि यही बस्न आउनुभएको त धेरै नबोल्नु न, अघि हामीले देखिन होला नि।
हो र, ऊ यहाँ आधी बाटोबाट आएको।
होइन नि अन्त
आधी बाटोमा।
लु जाऊ, हराउँछौ, गइसक्यो।
भित्र हिँड्न छिटो।
लु जाऊ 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 जाऊ, हराउँछौ फेरि तिमीहरू तिनवटा। माथि माथि जाऊ, माथि छिटो। पार्किङको ठाउँै नभएको रहेछ यार।
कता राख्नु भयो?
मेन चाहिँ पार्किङकै प्रब्लम हो क्या।
अनि कहाँ लग त अनि नारायण दाइले त यतैतिर हालिदिँदा पनि हुन्थ्यो होला, खोला छेउतिर यतैतिर ब्याक गरेर यतैतिर हालिदिनु मलाई।
साइडमा होइन,
यहाँ त अनि अरूको हो नि त, अरूको हो नि त।
ग्राउन्ड छ अरे हौ, अगाडि चौरी छ अरे, उतै राख्नु।
ए उहाँ तल रहेछ चौरी। गाडी राख्नलाई चाहिँ साथीहरू हल्का समस्या रहेछ होइन। न ठाउँ त राम्रो रहेछ यार, पहाडको फेद।
यहाँबाट सन्दकपुर जान्छ नि त
सन्दकपुर कुन बाटो हो र?
त्यो बाटो।
ल फाइनली यार रमाइलो हुने भयो आज यार। आम्मा मिनी माउन्टेन, वाउ। ज्याकेट त यतै फुकाल्नु पर्ला जस्तो छ,
भुसी देखेर त लास्टै जाडो हुन्छ सोचेर आएको, भुसे नि गायो।
घाम लागिहाल्छ नि।
घाम नलागेको भए चाहिँ दामी हुन्थ्यो।
ल हामीले चाहिँ गाडी यहाँ पार्किङ गऱ्यौँ चौरीमा होइन। अब हामी हिँड्दै जानुपर्ने हुन्छ माथि।
अघि मैले उहाँ स्कुलमा मिलाएर बजाएको बजिरहेको
त्यो झोलुङ्गे पुलमा हिँड्दैछौँ। दामी रहेछ मिनी माउन्टेन यार। आम्मामा, यहाँ देख्न सक्नुहुन्छ।
खोइ बाटै छोड्छ।
यो के भन्छ, कमेरो जस्तो छ, कमेरो माटो के हो?
मेरो माटो माटो होइन नि मरा, त्यो ढुङ्गा चट्टान हो, चट्टान।
हो र, बालुवा होला हौ, माउन्टेन।
माउन्टेन हो,
ओहो यता छ,
धमिराले माउन्टेन बनाइदिएछ। यत्तिको भएपछि त मलाई कलर गरेर यस्तो दामी बनाउनु नि।
त्यही त नि।
तर ठिकै छ त यतिको तल तलको हेरी हेरी बाँसबारीहरू भन्दा त मलाई त रमाइलो पो लाग्यो यार। पहाडको फेद
अनि बाँसबारी हेरेर त कता राम्रो राम्रो च्याप्टी जस्तै जस्तै रहेछ।
कता राम्रो राम्रो नि। अब च्याप्टी पनि यस्तै छ।
फुटबल खेल्छ होइन भित्र
ऊ यहाँ त निकै हल्लिँदो रहेछ क्या।
पिङहरू
जा लिएर आ, दुईजना भएर लिएर आऊ त।
गएर त्यहाँ बजाउनु थाल्यो।
मलाई त
दुईजना अघि गलेका छन्, जाऊ तिमी दुईजना लिएर आऊ।
अघि टेक्नु टेक्नु बोकेको म त फ्याँक फुकु भएको, कहाँ गएर सुत्नु जस्तो भइसक्यो।
मिनी माउन्टेन प्रवेश।
के छ के छ अजिङ्गर?
सबैले हेर्दै खानु।
ल अहिले हेर्नुपर्छ ल।
खानु आमा
पुरुष महिला कुन यता हो? गाडी चाहिँ उहाँ मासतिर राखेको रहेछ 3 नम्बर। कहाँनिर पकाउँदैछ, पकाउन चाहिँ यहीँ हो जस्तो छ। कुन चाहिँ हो? यही हो जस्तो छ। हेलो, खोइ कहाँ पकाउँदै? खोइ मलाई चाहिँ नकिनिदिने। दादालाई माया नगर्दो रहेछ भाइ, दादालाई माया नगर्दो रहेछ। ओहो, खोइ आइसक्रिम।
पैसा सिद्धियो अब भरे ल।
ए यता मासतिर पो रहेछ पाक्दै, म त कहाँ रहेछ भन्दै थिएँ। हेलो, के छ? यता पो रहेछ त, म त कता होला भन्दा खोज्दै। कस्तो राम्रो ठाउँ रहेछ हौ। के गर्छन् हौ यो दिदी फेरि? म पनि आउँदैछु सघाउनु अहिले। अहिले आउँदैछु। गाडी त छोडेर हिँडेछ, बाइकमा आएको नि। हेर्नु त तेल सम्झिनु त, एक ट्याङ्की तेलै सक्यो नि। भनेन नि त म त, अनि पछिबाट आएको। लु फोटो खिच्ने भनेको होइन?
भनिहाल्छ।
के अरे मिनी माउन्टेन।
ऊ त माटै त रहेछ नि आशिष हेर।
मैले भनेको त कमेरो जस्तो।
कस्तो राम्रो के अरे पानी परेको बेला पानीले खाएर त्यस्तो बनाएको है त्यो।
अहिले जानुपर्छ त्यता ल। तपाईँले त ढुङ्गा भन्नुहुँदै थियो त।
अब म त ढुङ्गै भन्थेँ नि, अब पहाडमा त ढुङ्गै त हुन्छ नि त्यो,
अनि ए माटो चाहिँ हुँदैन पहाडमा?
कुनैमा हुँदैन नि।
नारायण दाइले हार्नुभयो, मैले माटो भने बालुवा, मैले माटो भनेको ढुङ्गा भन्दै हुनुहुन्थ्यो।
चटालहरू त्यस्तै पहाडमा
लास्टमा त के अरे बालुवै रहेछ होइन नारायण दाइ?
बालुवा होइन त्यो कमारे माटो।
त्यही त कमेरो माटो बालुवा, त्यसमा बालुवा जस्तो मिक्स भएको हुन्छ नि, तर चाम्रो हुन्छ नि यो।
जाने हेर्नु, जाने हेर्नु।
जाउँ न त, के छ र,
लु त धेरै राम्रो
जाउँ एक राउन्ड हानेर। खोइ कता गयो अरू पार्टीहरू? ओ रवि दाइ जाने होइन उपारी
भोक लागेको
पाक्यो र? खै हेरौँ न त के के पाकेछ। एक राउन्ड।
उता उता
आम्मामा, यता अन्डा एक भारी
खाली पेट
गरियो नि अब त होइन, पाएको नि।
बाको यत्रो फुटिरहेछ, अर्कोमा हाल्नु।
अहिले सुरुमा चाहिँ जम्मैलाई एक एकवटा दिनुपर्छ कि भरे कहाँ कहाँ पुगेको हुन्छ, पुग्दैन होइन, हुन त छ नि त।
म दिइरहेको छु नि त, चरा सँगसँगै एउटा एउटा दिन्छु।
फुटेन नि कुनै।
कता कता पुगेका छन् केटाकेटीहरू। यता ल्याउँछु म।
चिसो पानीमा हालिदिनु न एकछिन।
होइन के छ
त्यो अघि उकाएको है यो।
होइन फुटेको थियो भित्र।
देखिँदैन होला हौ, चस्मा खोलेर उकाउनु नि। छैन अन्डा। तिमीहरू चाहिँ बिहानै आएको अरे?
हामी त बिहानै आएको नि।
कहाँ घुसाइदिएको गाडी अनि तिमीले?
खोइ यहाँ अब यहाँ त्यत्रो भारी थियो अनि कहाँ थियो अनि ठाउँ नभएर अनि यहीँ ल्याइदियो गाडी नि।
त्यत्रो भारी है।
हट्टाउटी गरेर त्यहाँ हटाट भनेर भित्र हालिदियो गाडी है भाइ।
अनि यतै हालिदिनु नि हौ यहाँनिर। अनि
हो त्यहाँ चाहिँ अब यहाँबाट हटा भन्दै थियो, अब हट्दैन त्यो ठाउँ रिजर्भ भयो क्या।
खाली पेटमा अन्डा खायो भने ग्यास हुन्छ फेरि।
त्यहाँ गाडी राखेपछि यति एरिया चाहिँ हाम्रो हो भन्ने कुरा।
मैले त नदेखेर के अरे उँधो कता छन् भन्दै त ठ्याक्कै छल्दो रहेछ क्या उँधोबाट
ग्यास हुन्छ नि खाली पेटमा अन्डा खाँदा।
अँ रुखै रुख छ
आउँदाखेरि चाहिँ।
चिसो चिसो गइदियो त ठिकै हो नि।
नि त, त्यही भएर पनि।
के कहाँ गएर आइस?
गणेश बोलाउँदै हुनुहुन्छ त।
खाली कहाँबाट?
भात खाने थालमा दिएर हुन्छ त अनि।
त्यसमै दिने जाउँ लिएर म
अनि मैले
कहाँबाट?
उयो दिदीले भाँडा पखाल्दैछन् क्या थालहरू, जाउ त।
अर्को भ्लगर यहाँ
म पस्किदिइहाल्छु, तिमीहरू यता बस,
मलाई ल्याइदिइहाल्छन् नि।
कता जाऊ है केटा हो, लिएर आऊ।
तपाईँहरू यता बस्दा हुन्छ यो ठाउँमा।
अँ हिजो बेलुका मौलाएर म यहाँ धेरै भएछ अरे चुस्छ।
ह्याप्पी बर्थडे सुगम, सुगमेको ह्याप्पी बर्थडे। बर्थडे खोइ चक्लेट के काट्ने हो?
होइन के काट्ने अरे हौ घरमा? घरमा सबलाई इन्भाइट।
ल यहाँ खाजा खाने प्रोग्राम भयो। आज चाहिँ ढिलो ढिलो नै भयो होइन। हामी बाटो हेर्दा हेर्दै के भन्छ 10 बजिसक्यो यार खाजा खाँदाखेरि।
के लेख्यो? 10:30।
टाढा छ नि त, टाढा छ यो फेरि मिनी माउन्टेन धुलाबारीदेखि माथि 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 यो पहाडको फेदी हो। चाहिँ नारायण दाइले यार घरि 10 बजीलाई 11 बजी भन्छन्, माटोलाई ढुङ्गा हो भन्छन् होइन। गाह्रो छ है, शङ्कै छ है नारायण दाइसँग।
के खान्छौ अहिले माग्न आउनु?
अँ थपी थपी खाऊ है अहिले युनिसा।
चम्चा चम्चा यता, चम्चा यता।
मलाई आउँदैन हो, बरु अन्डा चाहिँ हालिदिन्छु।
अझै खान्छौ?
ए
अझै खान्छौ भने माग्न आउनु नि।
ए अघि धन्याउँदो रहेछ नि त, यता खाइसक्न आँटेछन्। माइलाले चम्ची बाँड्दैछ।
हाम्रो हो, हाम्रो लिएर आउनु न।
कसलाई हेर्दैछ सुगमे? हेर्दैछस् त। हामी चाहिँ माथि सिरानमा छौँ, यहाँ तल तल छ क्या अरू पिकनिकहरू। अनि यहाँनिर चाहिँ खोला छ, उता नि खोला छ। अनि उहाँ पारिपट्टि के भन्छ, पारिपट्टि चाहिँ ऊ कस्तो राम्रो छ, माउन्टेनै हो क्या त्यो।
हजुर
नअड्कै खाऊ है,
किन यो चाहिँ चना चाहिँ उतै लगेर खान्छ नि हुन्छ ल।
खै सब्जी यो उता ताना ताना।
यस्तो पाइँदैन एक्लै एक्लै चोर्दै चोर्दै यार भाइ यार। दाजुहरूलाई चाहिँ सम्झिँदैन है। उता उयसमा पनि थपिदिइहाल्नु न दिदीकोमा हो, त्यसमा नि हालिदिइहाल्नु न। काले दाइ, काले दाइ
एउटै हो भाइ चाहिँ।
दुई चारवटा फोटो खिच्नुपर्छ है दाजु,
ओके छ त, खिच्ने हो नि।
खिच्नुपर्छ त।
मनिषा आयुष्माले खाँदैन होला हौ, आयुष्माले अन्डा खाँदैन अरे, खान्छौ?
खोइ अन्त भाइलाई अन्डा।
अब खाजा खाने बेला भएछ हाम्रो। लु है खाजा खाऊँ है अब। खोइ कहाँ छ उयो, पालो आएछ है। लु
बोक्नु आएको लो खाऊ न।
आफै हाल्ने हो।
स्पुन छ त्यहाँनिर।
उता होला, हालिदेऊ न त लु, दया गर्ने भने। भोक लागेको छ, झ्याम कि झ्याम हालिदेऊ। कति हो भन्ने?
ए डराएका डराइ गर्छन् हौ, हाल न झ्याम्की झ्याम।
भयो भयो।
ऊ म्यामलाई देऊ न।
हुन्छ सर,
त पनि चिया खाने?
खोइ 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 म गएँ।
केटाकेटीलाई चाहिँ सोधी सोधी आएकोमा
हाल्छ सबै बाहिर बाहिर जान्छ।
चिया ल्याउन बिर्सिएछ नि त, दिएनन् क्या अघि मलाई।
ला चिया बाजे चिया ल्याइदिनु न हौ।
ओ रबिन दाई दुईवटा चिया ल्याइदिने, त्यति हेल्प गर्नु नि, तपाईँलाई गरेको छैन।
म ल्याउँदिनँ, म ल्याउँदिनँ।
न्यु खोजेको जानु न, दुईवटा त्यति गर्नु पर्न, दुई कप चिया।
अङ्कल
कसले ल्याउँदा आफूले किन नल्याएको?
तँलाई के मैले ल्याइदिनु?
होइन अघि दिनु भएन क्या रबिन दाईले।
ल अब हामी चाहिँ खाजा खाएको है।
ल।